इमेजिन गर्नुहोस्, एउटा स्कुल टिचर जो पछि गएर पुरै देशको प्यारो हुन्छ। एउटा स्कुल टिचर, एउटा इनोभेटर र नेपालको one of the most important person Mahabir Pun. Mahabir पुनको कथा सङ्घर्षको मात्र होइन, उनको कथा हो साहसको, उनको कथा हो हिम्मतको, उनको कथा हो एउटा अटुट इच्छाको र भन्नुपर्दा उनको कथा हो एउटा ठुलो सोचको। महावीर पुनको जन्म 1955मा म्याग्दी जिल्लाको नान्गी भन्ने गाउँमा भएको थियो। एउटा बच्चाको रूपमा उनको बाल्यकालको सुरुवाती वर्षहरूमा उनको जीवन स्कुल जाने र भेडा चराउनेहरू मात्र थियो। उनको बुवा एउटा रिटायर गोर्खा आर्मी हुनुहुन्थ्यो र उनलाई शिक्षाको महत्त्व राम्ररी थाहा थियो। त्यसैले उनी आफ्नो परिवारसँग तराई झर्छन् र महावीर पुनको लागि एउटा राम्रो पढ्ने वातावरणको सृजना गर्छन्। महावीर पुनले 2027मा सेकेन्ड डिभिजनका साथ एसएलसी पास गर्छन्। त्यसपछि उनले 13 वर्षको लागि एउटा टिचरको रूपमा चारवटा स्कुलमा काम गरे। साइड बाई साइड उनले आफ्नो भाइ बहिनीहरूको पढाइलाई पनि हेरे। 13 वर्ष पढाएपछि 1989मा उनले अमेरिकाको एउटा युनिभर्सिटीबाट स्कलरसिप पाए र 1992मा उनले Bachelor's degree in science education प्राप्त गरे। उनले ग्रेजुएसनपछि गाउँ फर्किने डिसिजन लिए र जब उनी आफ्नो गाउँ फर्किए, तब उनलाई त्यहाँ शिक्षाको कमी महसुस भयो र त्यहाँ सस्टेनेबल एजुकेसन प्रदान गर्ने उनले अटुट लिए। उनले नान्गीमा हिमाञ्चल हाई स्कुल स्थापना गरे। उनले आफ्नो गाउँमा इन्टरनेट नभएका कारण अब त्यहाँ इन्टरनेट पुर्याउने र गाउँहरूलाई कनेक्ट गर्ने सपना देखेका थिए। महावीर पुनले कम्प्युटरको पार्टहरू, फ्लपी डिस्क, मदरबोर्ड, किबोर्ड आदि जस्ता कुराहरू जे जे हुनसक्छ त्यो डोनेसनको लागि मागे। डोनेसनहरू आए तापनि अझै एउटा ठुलो प्रब्लम थियो। नान्गीमा अझै पनि बिजुली थिएन, इलेक्ट्रिसिटी थिएन। यो प्रब्लमको समाधान गर्नको निम्ति महावीर पुन र उनको साथीहरूले दुईवटा सानो हाइड्रो जेनेरेटर्सहरूको निर्माण गरे। रिजल्टको रूपमा उनको स्कुलमा 10वटा कम्प्युटरहरू उपलब्ध भए र उनले त्यहाँको टिचरहरूलाई पनि कम्प्युटर एसेम्बल र चलाउन सिकाए। यो क्रममा महावीर पुन अमेरिका जाने आउने चलि नै रहेको थियो र 2001मा मास्टर इन एजुकेसनल एडमिनिस्ट्रेसनको डिग्री उनले पाए। उनले बिबिसीलाई कोही टेक्नोलोजिकल ब्याकग्राउन्ड भएको मान्छे छ भने उनलाई आफ्नो गाउँमा इन्टरनेट लिएर आउनको लागि सहयोग चाहिएको छ र आइडिया चाहिएको छ भनेर इमेल गरे, जसको रिजल्टमा बिबिसीले महावीर पुनको एउटा अनलाइन स्टोरी पब्लिस गर्यो र युएस र युरोपबाट ठुलो रूपमा भलिन्टियर्सहरू पाइए। यो कुरा हो 2001, 2002को, जब नेपालमा जनयुद्ध चलिरहेको थियो र सरकारले त्यो बेला वायरलेस सामानहरूको इम्पोर्टमाथि ब्यान लगाएको थियो। त्यसैले महावीर पुनले एकैचोटि ठुलो मसिनहरू इम्पोर्ट गर्नको सट्टामा उनको भलिन्टियर्सहरूलाई आफ्नो ब्यागमा सानो कुरा जस्तो राउटरहरू बोक्न भने। उनको टिममा डर थियो, बट कोही पनि त्यो बेला अरेस्ट भएन। उनको भलिन्टियर्सहरू मेनली युएस, बेल्जियम र फिनल्यान्ड जस्ता देशहरूबाट थिए। उनीहरूले होममेड एन्टिनाहरू युज गरेर वायरलेस लिङ्कहरू टेस्ट गर्न आँटे। मे 2002मा उनीहरूले फाइनली नान्गीलाई कनेक्ट गरे र यस्तै अझै गाउँहरूमा इलिगली वायरलेस नेटवर्कहरूमाथि काम गर्न थाले। उनीहरूले एउटा लामो रुखमा राखेको डिस एन्टिनाको 45 किलोमिटरको रेन्जले गर्दा उनीहरूको नेटवर्क पोखरासम्म पुग्थ्यो, जुन त्यहाँबाट डाइलअप इन्टरनेट भएको सबैभन्दा नजिकको गाउँ थियो।
This wireless will connect our villages.
2002मा नै महावीर पुनले Nepal wireless networking प्रोजेक्टको स्थापना गरे। 2005सम्म इन्टरनेट 22वटा गाउँमा पुगिसकेको थियो र 2010सम्म 175वटा गाउँसम्म पुगिसकेको थियो र पछि मनास्लु र अन्नपूर्ण बेस क्याम्पसम्म पनि पुगिसकेको थियो। उनको त्यो प्रयासले नेपालमा एउटा ठुलो परिवर्तन लिएर आउन सफल भयो। उनको सोच, उनको सपना र सबैलाई इन्टरनेट प्रोभाइड गर्ने मिसनले नै उनलाई राम्ररी डिफाइन गर्छ। उनका यी सब प्रयासहरूले महावीर पुनको निस्वार्थ मनलाई राम्ररी झल्काउँछ। उनको कथाले हामीलाई एक पाइलाबाट सुरु गर र अघि बढ्दै जाऊ भन्ने सन्देश दिन्छ। 2023मा उनले आफ्नो बुक पब्लिस गरे, महावीर पुन: सम्झना, सपना र अविरल यात्रा। यो बुकमा उनले आफ्नो जीवनको बारेमा विस्तारमा बताएका छन्।
महावीर पुनको यही सबैको भला चाहने, सबैलाई मद्दत गर्ने मनका कारण नै आज उनी यहाँ छन् होला। उनको टेक्नोलोजीसँगको लगाव र उनको कहिले हार नमान्ने सोचका कारण नै आज हामी सबैमाझ उनी यति धेरै चर्चित छन् होला। उनी अहिलेको अन्तरिम सरकारमा शिक्षा मन्त्री बनेका छन्।
कहिले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो कुरो।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
र उनको यही व्यवहारका कारण नै हामी सबजना माझ महावीर पुन यति धेरै प्यारो छन् होला। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.